Mendhamang anumang sekhamang
श्रोता मित्र, फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किराँत धर्म गुरु मैगुम औसीमाङ लिङदेन आत्मानन्द सिंहज्यूले खिबे वा उभौली याक्वा सेवा समारोह 2060 माङसेबुङ स्थित किराँत हाङसाम माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन सत्यतामा माङको बास हुन्छ भन्ने आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट।
ए नावादिङ च इदङमा ए सेन्दिदिङ पेसादङमा
हामी मान्छेले यसरी चेतना बिउजाउँदै लानुपर्छ, अनि मात्र हामीले यो गर्नुहुने यो गर्नु नहुने रहेछ भनेर जान्न सक्छौँ। यो चाहिँ राम्रो रहेछ, यो चाहिँ नराम्रो रहेछ भनेर हामीले आत्माबाट विवेक गर्न सक्छौँ, पहिचान गर्न सक्छौँ, भित्री आत्मैदेखि छानबिन गरेर सुधार गर्दै जान सक्छौँ। अनि मात्र पो माङवानोमा, हाङवानोमा, तमैनोमा, याङमैनोमा भन्ने ज्ञान शक्ति, धन शक्ति, विद्या शक्ति पो माङले दिँदै जान्छ त। हामी त्यो बाटो नै पाउँदैनौँ अनि हामीले ती कुरा पाउन सक्दैनौँ। यसको बारेमा एउटा उदाहरण दिन चाहन्छु कि तपाईहरूलाई पहिले पहिले ठूला ठूला योगीहरू अहिले यो संसारमा छैनन्। हरेक कुराहरू पत्ता लगाउने तिनीहरू नै हुन्। संसारमा पहिलेका योगीहरू नै जन्मेका छन्। पहिले समाधि ज्ञानबाट प्राप्त गर्न सक्थे। अहिले चाहिँ अनेक भौतिक सामग्रीहरू भेला गरेर अनेक कुरा पत्ता लगाउने वैज्ञानिक भएका छन्। संसारमा हामी मर्दैनौँ, खालि सर्छौँ मात्र। हामी यस धरतीमा नयाँ लुगा लगाउन आउँछौँ, पुरानो भएपछि यसलाई छोडिराख्छौँ अनि हामी नयाँ लुगा लाउन जान्छौँ अनि फेरि आउँछौँ, फेरि खोल्छौँ, बस्छौँ। संसार भनेको यो हो। यही कुरा नै धर्मले देखाउँछ। हाम्रो आत्मा भनेको तागेरा निङा भुमाङको ज्योति प्राप्त भएको एउटा लाइट हो। यो कहिले पनि मर्दैन, यो फेरि आउँछ जान्छ, आउँछ जान्छ। हाम्रो आगमन गर्ने बाटो खुल्ला हुन्छ, त्यसकारण हामीले बाटो सुधार्नुपर्छ। जब हामी धर्ममा लाग्यौं, यो धर्म पालना गरेर बाटो सुधार्दैछौँ, यो धर्म पालना गरेर बाटो सुधार्छौँ। हाम्रो हिँड्ने बाटोमा खरेक खरेक गरेर खरेटो लगाउँछौँ, हाम्रो पापहरू धोएर फाल्छौँ। ज्ञान भन्ने चिज त साबुन जस्तो हो। यो साबुनको रूपमा मान्दाखेरि पनि हुन्छ, किनभने जब मैलो लुगा साबुनले धुँदा लुगा सफा हुन्छ, त्यसैगरी ज्ञानले साबुनको काम गर्दछ। ज्ञानले नराम्रो चेतनालाई पखाल्छ। ज्ञान भन्ने चिज यस्तो चिज हो, तपाई हामीले यसरी चिन्नुपर्छ। यसरी हामीले त्यो कुरा साह्रै जानेर बस्नुपर्छ। हामीले पानी शुद्ध बनाएर पिउनुपर्छ। शुद्धतामा हामीले साह्रै ध्यान दिनुपर्छ। हामी शुद्ध बोली वचन बोल्नुपर्छ, शुद्ध बानी राख्नुपर्छ। यसरी हामी हरेक कुरामा शुद्धता आएपछि, हाम्रो रगत शुद्ध हुँदै गएपछि हाम्रो नाता सन्तान राम्रो हुँदै जान्छ। हामी किराँत धर्मावलम्बीहरूको बाटो चाहिँ त्यो हो। तपाईहरूलाई म सधैँ भनिरहेको छु नि, भविष्यवाणी गर्दा दुनियाँले मलाई विरोध गर्थ्यो। ती सबै विरोध गर्नेहरू जब मैले गरेको भविष्यवाणी पुग्दै जाँदा कहाँ भागौँ भन्दैछन्। यस्तो हो संसार भनेको त। मैले पहिले नै तपाईहरूलाई धेरै कुराहरू बताइसकेको छु। भविष्यमा यस्तो हुन्छ, यस्तो हुन्छ भनेर सबै कुरा बताइसकेको छु। त्यो मैले भनेको कुराहरू ढिलो छिटो मात्र हो, एक दिन पुगिहाल्छ। मैले भनेका कुराहरू आजसम्म निकै पुग्दै आइसक्यो। यस्तो परिस्थितिमा हामी साह्रै मिलेर बस्नुपर्छ, एक भएर बस्नुपर्छ, सङ्गठित हुनुपर्छ, शान्तिको निमित्त अत्यन्तै सेवा भक्ति गर्नुपर्छ। जुन कुराबाट बच्नको लागि सेवा गर्ने दिन आएको छ, बेला यही हो। हामीले यसै समयलाई नै सेवाको बेला सम्झनुपर्छ र सेवा गर्नुपर्छ। यही कुराको बारेमा तपाईहरूलाई सम्झाउँदै शिक्षा दिइराखेको छु। यसरी ज्ञान गुणका कुराहरू श्रवण गरिदिनु भएकोमा हामीलाई ज्यादै खुसी लागेको छ र यसै समयमा यस ठाउँको अलिकति वर्णन गर्ने मेरो विचार छ। यो ठाउँ भनेको मेची अञ्चल इलाम जिल्लाको पश्चिमी भेगको एउटा अन्नकन्टार कुना ठाउँ हो। यहाँ केही वर्ष यतासम्म जंगली जनावर मात्र कुद्थे। यो ठाउँमा प्रशस्त बाँदर मात्र उफ्रन्थ्यो। यो ठाउँलाई तपाई हामीले सबै मिलेर पवित्र धार्मिक स्थल बनाएका छौँ, एउटा फुलबारी बनाएका छौँ। दिन प्रतिदिन यहाँ परिवर्तन भइरहेको छ, दिन प्रतिदिन बाटो निर्माण भइरहेको छ, दिन प्रतिदिन फुलबारी बनिरहेको छ, दिन प्रतिदिन तपाईहरूको जमात बढिरहेको छ। यसमा हामीलाई ज्यादै खुसी लागेको छ। यसमा हामीलाई किन खुसी लाग्यो भने यहाँ हामी पल्लो किराँतका किराँत धर्मावलम्बी जति छौँ, यो किराँत प्रदेशवासीहरू जति छौँ, हामी सबै धर्ममा, हामी सबै धर्मका बाटोमा आबद्ध भएर, हामी शान्तिको बाटोमा आबद्ध भएर किराँत धर्म दर्शनको मार्ग दर्शन अनुरूप लागिरहेका छौँ। यो कुराको विश्वास भइरहेको छ। पहिले पहिले यो ठाउँमा हामी आएर बस्दाखेरि समयमा नयाँ मान्छे देख्दा यहाँका मान्छेहरू भाग्थे। यस्तो अवस्थामा रहेका यहाँका मान्छेहरू अहिले आएर धेरै शिक्षित भएका छन्। हामी तपाईँ शिक्षित हुँदै आयौँ। पहिला पहिलाको दिनमा म के कल्पना गर्थे भने सारा भक्तजनहरूलाई सम्झाउने ठाउँ बनाउनु पर्छ, यस्तो थलो चाहिँ भनेर कल्पना गर्थे। त्यसपछि यसरी बसेर मैले प्रवचन दिने, धर्मको बारेमा तपाईहरूलाई निर्देशन दिने, तपाईहरूलाई ज्ञान दिने एउटा थलो बनाउने भनेर सारा ठाउँ मैले खोजेँ। त्यसरी खोज्दा पनि यो ठाउँ बाहेक अन्य ठाउँ भेटाइन। अन्तत मैले यही ठाउँ भेटे, यही ठाउँमा यो स्थल बन्यो। अब तपाईहरू यहाँ यति मात्र होइन, करोडौं मान्छेहरू भेला हुनुहुने ठाउँ बन्छ, शान्तिसँग बस्ने ठाउँ हुन्छ। यो ठाउँमा ठूला ठूला विद्वानहरूको बास हुन्छ, ठूला ठूला ऋषि मुनिहरूको बास हुन्छ, ऋषि मुनिहरूदेखि लिएर देवी देवताहरूको बास हुन्छ अनि हामी बाँच्छौँ। यो कुरा हामीले विश्वास गर्नुपर्छ। तपाईहरूले यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ, यो कुरा तपाईहरूले सिक्नुपर्छ। हामीले अभक्ष्य वचन बोल्नु हुँदैन, नराम्रो वचन गर्नु हुँदैन। नराम्रो वचन गर्नेलाई पनि राम्रो वचन गर्नुपर्छ, राम्रो किसिमले बोल्नुपर्छ, जहिले पनि शान्ति होस् भनेर सम्झनुपर्छ। यहाँ राष्ट्रका धेरै मन्त्रीहरूले भेटिसक्यो, सम्माननीय राजपरिवारका सभापतिहरूले पनि भेटिसक्नुभयो, सम्माननीय राजपरिवारका सभापतिहरूले पनि भेटिसक्नुभयो, राजाका मान्छेहरू आउनुभयो यहाँ। होइन, अब भोलि राजा पनि आएर टेक्छ, हाम्रो भोलिको दिन राम्रो हुँदै जान्छ। तर सेवा चाहिँ नोरिक चोकमा पौङ आदाङबासे सेवान चोकमा मेन्नेले माङेले त मेन्नेलो यस्तो पो हुन्छ। फेरि त्यसकारण तपाईहरूले माङको सेवा भक्ति राम्रो गर्नुपर्छ। यो ठाउँमा तपाई हामी सेवा गर्ने राम्रो ठाउँ बनाउने भनेर मैले भनेको छु। यो ठाउँ तपाईहरूकै बल, तपाईहरूकै सहयोगले भत्काएर सम्याएर ठूलो मैदान बनाएका छौँ। तपाईहरूकै भक्तिले भत्काएर सम्याएका छौँ। यो पनि तपाईहरूकै भक्ति हो नि। अनि यो माङसेबुङ परिसर बाटो निर्माण गरिँदैछ, त्यो पनि तपाईहरूकै भक्तिले यो बाटो बनिएको हो। अब यहाँ माङयुकपुङ माङ बस्ने माङको घर हामीले बनाउँदैछौँ। यसरी बन्ने सुम्बुगेन हुवा लगाउनु पर्छ, चित्त लगाउनु पर्छ। यहाँ तपाईहरूको नाम पुरा शङ्ख मर्मरमा, शङ्ख मर्मरमा लेख्नुपर्छ। हामीले त्यो चेतना खोज्नुपर्छ। तर त्यो कुरा त आत्मज्ञानबाट मात्र थाहा हुन्छ, नजान्नेलाई त थाहा हुँदैन। तर यो ठाउँमा यस्तो गर्नुपर्छ हामीले, यो परिवेश, यो वरिपरि ठूलो बार बगैँचा बनाउनु पर्छ, फुलबारी बनाउनु पर्छ। यहाँ तपाईहरू आउनुहुँदा यहाँ रमाइलो अनुभव होस्। तपाई हामीमा रमाइलो मात्र नभएर आत्मामा एकदम शान्ति होस्, आराम होस्। तपाईहरू काम गरेर एकछिन बस्दा पनि थकाइ मरोस्, आनन्द होस्। यहाँको हावापानीले गर्दा तपाईहरूको चेतना बिउजिएर जाओस्। यो किसिमको एउटा ठाउँ बनाउन खोजेको छौँ। माङको कृपा र दया अनि तपाईहरूको सहयोग र भक्तिले गर्दाखेरि अहिले धेरै कुरा पार भइसकेको छ। धेरै कुरामा हामी अगाडि बढिसकेका छौँ। अहिले यहाँ तपाईहरू बसिरहनु भएको छ। यहाँ एउटा ठूलो डाँडा थियो, त्यो डाँडा भत्काएर सम्याउन सफल भएका छौँ। अब यहाँ माङको युकपुङदेन बनाउनु पर्छ। अब यसमा पनि हामीले सफल गराउनु पर्छ। यसको बारेमा अलिकति मात्र चर्चा गरेका हौँ। हामीले यो धार्मिक स्थल वरिपरि बाटो चक्रपथ निर्माण गर्ने निर्णय गरेका छौँ। यो बाटो बनाइहाल्नु पर्छ। अब यो कार्यक्रम सकेपछि बाटो खन्नमा लागि पर्नुपर्छ। अब गाडी ल्याउनु पर्यो, मन्दिर बनाउनु पर्यो, अब गाडी ल्याउनु पर्यो, माङहेम बनाउनु पर्यो, ढुङ्गा ल्याउनु पर्यो, सामान ओसार्नु पर्यो। त्यसैले गर्दा हामीलाई बाटो चाहिएको छ। माङको then र महागुरु फाल्गुनन्दको आशीर्वादले यो कुराहरू सम्पन्न हुँदै आइरहेको छ। यो ठाडो बाटो बनेको छ, यो सबै महागुरुको आशीर्वादले हो। यो बाटो बनाउने सोचियो अनि बाटो बनाउन सफल भइयो। अहिले बस कुदिरहेको छ। यो बाटो बनेपछि यो बाटोमा राम्रो पनि हिँड्छन्, नराम्रो पनि हिँड्छन्। यहाँ सबै हिँड्छन्, धर्मात्माहरू पनि हिँड्छन्, पापीहरू पनि हिँड्छन्। यस्तो चिज हो बाटो भनेको। त्यसकारण यो चाहिँ एउटा सत्यको ठाउँ बनाउनु पर्छ। हामीले यसमा राम्रो आत्मा एकीकृत गरेर धन, जन, तन मन सबै लगाएर सुरु गर्नुपर्छ। यो कुरा तपाईहरुलाई संक्षेपमा सुनाएको हुँ। अब हामीले यो कार्यक्रम सकेपछि बाटो खन्नुपर्छ। जनले, धनले, मनले सहयोग गरेर यो रिङ रोड चक्रपथ खनिहाल्नुपर्छ। यो बाटो चाहिँ हामी धर्मावलम्बीहरूले खन्ने हो। यो बाटो निर्माण भइसकेपछि यो वरिपरि बगैँचा लगाउनुपर्छ। त्यो बगैँचा निर्माण भइसकेपछि स्वर्गमा बसेको अनुभूत होस्। यहाँ करोडौं मान्छे रहँदा पनि करोडौं मान्छे छन् भन्ने कसैलाई थाहा नहोस्। यहाँ भरै देख्दा मात्र करोडौं मान्छे रहेछन् भन्ने थाहा होस्। यस्ता थलो बनाउन खोजेका छौँ। मैले बनाउन खोजेको यो हो। यही कुरा मैले कल्पना गरिरहेको छु, चिताएको छु। यो कुरा साकार हुन्छ। तपाईहरुको भक्ति र हाम्रो शक्तिले यो काम बनिन्छ। यस कुरामा हामी विश्वस्त छौँ। तर संसारभरिका मुलुकहरूमा अलिकति बिचल्ली भइरहेको छ। यो सबै माङको काम हो। यो पनि माङले आफै शान्ति गर्नुपर्छ। त्यसका लागि माङको भक्ति अत्यन्तै गर्नुपर्छ, अनि मात्र शान्ति आउँछ। त्यस्तो भएपछि राम्रो हुँदै जान्छ। यही कुरा भन्न चाहन्छु। यहाँ अनेकौं के के चीजले छोप्दै ल्याइरहेको छ, तर यस्ता कुरामा माङले आफै हटाउँछ। हामीले चाहिँ भक्ति गर्न छोड्नु हुँदैन। आदाङबासे आनिग तुम्बाक्सा तुम्बाकमा कयो चुम्माआङ भजन गराउनु पर्छ, माङको भक्ति गर्नुपर्छ, हरि भजन कीर्तन गर्नुपर्छ। पिनी पाङ र आनी पाङ र माङसेवा चोकमा पोङ। तर हामी किराँतीहरू बुढो हुँदै गएपछि लोभ बढ्दै जान्छ अनि तल तल अलमलिँदै जान्छ अनि निम्त आउँछ। निम्त आएपछि फ्ल्यासै जान्छ र सकिन्छ। हामीले माङको सेवा गर्नुपर्छ, फुलबारीमा पानी लगाउनुपर्छ, यता दियो कलश मोल्नुपर्छ। त्यस्ता गरेर माङको प्रार्थना गर्नुपर्छ। सरसफाई भएर माला जपेर बस्नुपर्छ। आँखा चिम्म गरेर माला जपेर बस्नुपर्छ। त्यसो गरेर 300-400 जना यहाँ बसेपछि त माङ आफै खुसी हुन्छ। यो कुरा तपाईहरुलाई संक्षिप्त रूपमा सुनाइरहेको छु। हामी किराँतीहरू कस्तो छौँ भने जति बुढो हुँदै जान्छौँ त्यतिकै लोभ बढ्दै जान्छ अनि यता पनि बित्यो उता पनि बित्यो भन्छौँ। चारैतिर बितेको मात्र देख्छौँ। यस्तो अवस्था देख्न थाल्छौँ। यहाँ भुल्दाखेरि सारा कुरा बिर्सन्छौँ। यसरी रहँदा बस्दा निम्तो आउँछ अनि गइहाल्न पर्छ, सकिहाल्छ। सेवा गर्नु नै पो बिर्सिन्छौँ। त्यसकारण म के भन्न चाहन्छु भने हामी बिसाउन गर्ने ठाउँ यो ठाउँलाई बनाऊ भन्नु खोजेको हुँ। हामीले माङको भक्ति गर्नुपर्छ, यहाँ आउनुपर्छ, हामीले सेवा गर्नुपर्छ, धूप लगाउनुपर्छ, बोल्नुपर्छ। यहाँ इष्टमित्र आउँछन्, उनीहरूलाई नोरिकाङ अखे हेकेरो नोरिकाङ भन्नुपर्छ। उनीहरूलाई तपाईहरूले अर्ती उपदेश दिनुपर्छ, सम्झाउनुपर्छ। त्यो पनि भक्ति हो। हेक्याङलक माङिले ओ आमे मेम्बियादाङ बादाङ मासे।
Cha icharu sendi pesa ke besapsaru tunggun wara ke wara saru miki phungwa ke phungwa saru